नमस्कार, कार्यक्रम जीविकाका पाइलामा स्वागत छ। म गोपाल जेठी। दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा कृषि लगायतका उद्यमशील क्षेत्रका गतिविधिहरू प्रस्तुत गर्दै आएका छौँ। कुनै पनि पेसा सानो वा ठुलो हुँदैन, काम गराइमा भर पर्ने कुरा हो। भनिन्छ नि, कर्म नै धर्म हो। हामीले गरेका पेसालाई धर्म सम्झी लगनशील भएर गर्ने हो भने सफलता प्राप्त गर्न सकिन्छ। यो सफल व्यवसायीहरूको अनुभव हो। चाहँदैमा सफल बनिँदैन, यसका लागि मनैदेखि लागेर गर्नुपर्छ। अहिले आएर आफ्नै ठाउँमा माटो र हावापानी अनुसारको व्यवसाय गर्न सकेमा राम्रो उन्नति गर्न सकिन्छ भन्ने उदाहरणहरू देखिन थालेका छन्। स्याङ्जाका कृषकहरू क्रमशः व्यावसायिकतातर्फ उन्मुख हुन थालेका छन्। तरकारी, फलफूल, खाद्यान्न तथा मासुजन्य लगायतका वस्तुहरू प्रशस्त मात्रामा बाहिरबाट आउने गर्दथे, तर अहिले आएर यहाँका उत्पादनहरू निर्यात हुन थालेका छन्। स्याङ्जाबाट बाहिरतिर जाने उत्पादनमा सुन्तला पनि एक हो। स्याङ्जाको सुन्तला धेरैको रोजाइमा पर्ने हुँदा लोकप्रिय पनि छ। स्याङ्जामा करोडौंको सुन्तला उत्पादन हुँदै आएको छ। व्यावसायिक रूपमा सुन्तला खेती फस्टाउँदै आएको छ। रोजगारीका सिलसिलामा विदेश गएका युवाहरूका परिवार बजार केन्द्रित हुने र विलासी जीवनमा लागेर धेरैको बिचल्ली भएका समाचारहरू पनि प्रशस्त सुन्ने गरिन्छ। धेरै ठाउँमा यस्तो भइरहेका छन्, तर सबै महिला त्यस्ता हुँदैनन्। श्रीमान प्रदेश गएका बेला आफ्ना लालाबाला बच्चाहरूको हेरचाहसँगै पाखा पखेरामा रमाउँदै आय आर्जनमा लाग्न पनि सक्षम छन्। यस्तै सुन्तला खेती गर्दै आएकी कृषक हुन् वालिङ नगरपालिका वडा नम्बर 2 गाउँ डाँडाका होमनाथ पौडेलकी श्रीमती तुलसादेवी पौडेल। तुलसादेवी पौडेलले श्रीमान प्रदेश छँदा बालबच्चाको हेरचाह गरी बचेको समय पाखोबारीमा प्रयोग गर्न थालिन्। खाली बस्नुभन्दा गाउँमा छिमेकीहरूले सुन्तला लगाएको देखासिकी गर्दै यिनै बारीको पाखामा सुन्तलाका बिरुवा रोप्न थालिन्। तिनै लालाबाला छोराछोरी र सुन्तलाका बिरुवासँग तुलसादेवी पौडेल रमाउँदै गइन्। तुलसासँगै उनका देउरानी जेठानीहरूले पनि सिको गर्न थाले। यति बेला पौडेलका 5 भाइको प्लटमा करिब 700 सुन्तलाका बोटहरू छन् भने वार्षिक 15 लाखभन्दा बढीको आम्दानी हुँदै आएको छ। 2056 सालमा 240 बिरुवा लगाएकी तुलसा देवीको बगैँचामा 150 फल दिने बोट छन् भने 100 नयाँ बिरुवा रोपेकी छन्। दिन, महिना र वर्ष बित्दै जाँदा सुन्तलाका बिरुवा र आफ्ना छोराछोरी पनि हुर्कँदै र बढ्दै गए। यही हो तुलसा देवी पौडेलको सुन्तलाको बगैँचा। बिना तालिम, बिना प्राविधिक सल्लाहमा पनि बोट ठुला हुन्छन् भनी आफ्नै सुरमा 10-10 हातको दूरीमा लगाएका सुन्तलाका बिरुवाले आज सुन्तला पकेटको एक सदस्य समेत बनाएको छ। केही वर्ष विदेशमा परिश्रम गरेर फर्केका श्रीमान सहितको पौडेलको परिवार आज आएर सुन्तलाबाट आम्दानी गर्दै जाँदा खुसी र अचम्मित छन्। अहिले अर्जुन कृषि तथा पशुपालन फर्मका नाममा पौडेलको व्यवसाय सञ्चालनमा छ। आदरणीय दर्शकवृन्द, प्रस्तुत छ स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 2 सियाले गाउँ डाँडाकी सुन्तला उत्पादक कृषक तुलसादेवी पौडेलसँगको प्रत्यक्ष कुराकानी। तुलसाजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, स्वागत छ हजुरहरूलाई पनि र वालिङ टेलिभिजनलाई पनि धन्यवाद दिँदै।
तुलसाजी, अब एउटा महिला हुनुहुन्छ, अधिकांश महिला दिदीबहिनीहरू सानातिना कामहरूमा रुमल्लिएको पनि हामी देख्छौँ।
हजुर हजुर
होइन? हुन त काम कुनै पनि सानो ठुलो हुँदैन र आफूले त्यसलाई कसरी प्रयोग गर्ने त्यसमा भर पर्छ अरे, होइन?
हजुर हजुर
त्यसैलाई राम्रोसँग प्रयोग गर्यो भने त्यसैले एउटा ठुलो परिवर्तन गर्न सक्छ र त्यसैबाट पनि हामीले आय आर्जन गर्न सक्छौँ, होइन?
हजुर।
यहाँले अहिले यहाँ यति राम्रो सुन्तलाको बगैँचा अति सुन्दर छ, हाम्रो आदरणीय दर्शकले पनि देखिसक्नु भएको छ। त यहाँले कहिलेदेखि यो सुन्तला लगाउन थाल्नुभयो?
मैले 56 सालमा सर।
2056 सालदेखि।
हजुर हजुर।
हजुर, एउटा गृहिणी महिलाले यो कृषिमा पनि यो सुन्तला लगाउनु भयो।
अहिले हजुर हजुर
यहाँ कोदो र मकै पनि फल्थ्यो।
फल्थ्यो सर। हामीले त्यो कोदो मकैको बिचमा यो सुन्तला मैले अब पहिला यस्तो हामीले प्राविधिक सहयोग हामीलाई केही थिएन, गरेदेखि हुन्छ कि भन्ने भावनाले मैले यत्तिकै अनुभव लगाएर 10-10 हातको फरकमा रोपेको सर।
हजुर भनेर। हजुर,
अहिले यस्तो भयो।
त्यति बेला यहाँले त्यो सुन्तला लगाउँदाखेरि परिवारको सपोर्ट अथवा यो परिवारबाटै गर्नुभयो कि आफू एकल प्रयासले गर्नुभयो?
म एक्लैले गरेको सर। सर घर आउनुहुन्थेन, बाहिर हुनुहुन्थ्यो।
हजुर,
मेरो बाबु 52 सालको थियो, नानी 56 साल जेठमा जन्मेकी थिइन् छोरी। अनि मैले यो साउनमा लगाएको, छोराछोरी ठुला हुन्छन्, सुन्तला माग्लान्, खान खोज्छन् भन्ने त्यस्तो हिसाबले हामीले सुन्तला लगाएको सर।
लगाउनु भयो। हजुर हजुर। त्यो श्रीमान विदेशमा हुनुहुन्थ्यो, हजुर घरमा ती लालाबाला बच्चाहरूलाई स्याहार सम्हार गर्दै तिनलाई हुर्काउँदै जाँदा भोलि गएर यी छोराछोरी हुर्के झैँ सुन्तला पनि हुर्किँदै जान्छ र सुन्तला खाउन भन्दाखेरि आफ्नै बारीको टिपेर खान पाउन् भन्ने पनि यहाँको सोच हो।
हजुर। हजुर
र त्यति बेला लगाएको सुन्तलाले अहिले एउटा बगैँचाको रूप लियो।
हजुर।
यस्तो होला भनेर सोच्नु भएको थियो?
थिएन सर, यो त हामीले एक पनि थिएन हामीलाई त, यत्तिकै लगाएँ।
यत्तिकै लगाउनु भयो, फल्दै गयो।
अब सुन्तला फल्ला खाम्ला भन्ने सोच थियो।
हजुर
पहिला 3 वर्षमा अब त्यति बेला हाम्रो जग्गा अलि थोरै अनि मल पनि प्रशस्त थियो।
हजुर,
मैले एउटा भैँसी पाल्दा हामीले मल राखिन्थ्यो टन्नै, अनि राख्दा 3 वर्षमा फल्यो सर।
राखिन्थ्यो,
फल्दा मैले 3 वर्षको फल छोराछोरीले खाएर बिक्री गरेर यसको आय आर्जन लिएको भनेको 700देखि सुरु गरेको।
सुरु गर्नुभयो।
हजुर।
त्यस त्यो लगाउँदाखेरि र 3 वर्षको सम्म यो बिरुवा हुर्कँदासम्ममा यसबाट यसरी पैसा कमाउन सकिन्छ, राम्रै आय आर्जन हुन्छ भन्ने थियो कि थिएन मनमा?
मलाई थिएन सर,
थिएन। लगाउनु भयो, एउटा खाना पनि हुन्छ, हुर्केछ बढेछ भने राम्रो भएर हेरौँला, होइन?
थिएन। हजुर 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 हजुर।
त त्यो गर्दै जाँदाखेरि फेरि एउटा यसैले एउटा विस्तार हुँदै जाँदा व्यावसायिक बनियो।
बनियो सर।
हजुर, तर त्यो पहिलो पटक जब यो बिरुवा फल्यो 3 वर्षमा 3 कति भन्नुभयो?
हजुर।
700 रुपियाँ पार्नुभयो।
700 रुपियाँ। हजुर।
हजुर, सबै बिक्री गर्दा 700 पऱ्यो।
700 रुपियाँ पऱ्यो। घर अब खाएर छोराछोरीलाई खाना दिएर बेचेको मैले 700 रुपियाँ।
हजुर, पहिलो पटक त 700 को बिक्री गर्दाखेरि हजुरलाई कस्तो अनुभव भयो?
मैले त धेरै प्रगति गर्न लागेको छु जस्तो भयो सर मलाई त्यति बेला।
हजुर
मलाई धेरै खुसी लाग्यो। अनि यो हामीले औषधि भन्ने यसमा खासै त्यस्तो केही जानकारी हामीलाई थिएन।
हजुर
मल राख्ने हो भन्यो, ठिक्क अब कार्तिक मङ्सिरमै सुन्तला बेच्यो टिप्यो होइन। त्यसपछि अनि मल राख्ने हो भने मल राख्यो छोड्यो, अब काटछाँट पनि थाहा भएन।
हजुर।
अनि वर्षैपछि अनि त्यसपछि मैले अर्को वर्ष 4 वर्षको सुन्तलाको बिक्री गर्दा मैले 3000मा बेचेँ सर।
त्यसपछि फेरि पहिलो वर्ष 700 को बिक्री गर्नुभयो,
त्यसपछि मैले मसित सबै त्यो यसको उ छ सर, डाटाहरू पुरै छ।
हिसाब छ। हजुर, भनेपछि अब जस्तै भनौँ न, यहाँले अनायासै एउटा रहरले भनौँ या त्यत्तिकै पनि रोपियो, रोपेर यसरी आय आर्जन हुँदै जाँदाखेरि अब कुनै तालिम थिएन, कुनै कुनै त्यस्तो प्राविधिकसँग सल्लाह थिएन, तर पनि आफ्नै अनुमानले 10 हातको कि फरकमा लगाउनु भयो।
थिएन सर, थिएन, त्यस्तो केही थिएन सर। हो। फरकमा म आफूले लगाएको, यत्तिकै कोदालाले खनेर मैले यो बिचमा खाल्टा खनेको नि होइन, मल राखेको नि होइन, खनेर कोदो रोप्दा हामीले जसो गरिन्छ त्यसरी नै लगाएका बिरुवा हुन् सर यिनी।
हजुर, त्यसै गरी यसरी रोप्दाखेरि पनि राम्रै बढ्दो रहेछ नि, होइन?
बढ्दो रहेछ सर,
हजुर, यसको अर्थ के भने हाम्रो यो माटोमा सुन्तला राम्रो हुँदो रहेछ, होइन?
हुँदो रहेछ। हजुर
यसका पनि धेरै प्राविधिक सहयोग छ। काम गर्दै जाँदा दोस्रो पटक त यहाँले 3000 रुपियाँ पार्नुभयो, होइन?
हजुर हजुर।
त्यस पछाडि कस्तो लाग्यो?
तेस्रो पटक मैले 7000 पारेँ।
हजुर।
4 वर्षमा मैले 16,000मा बेचेँ।
हजुर।
अनि पछि पछि अनि त्यसपछि म 70 सालमा त्यसपछिको भने त्यहाँ कति कति चाहिँ हेर्न पर्छ सर।
ठिक छ।
70 सालमा म यो एउटा तालिमको रूपमा पाल्पा यो बागवानी फर्ममा म 7 दिने तालिममा गएँ, त्यही सुन्तलाकै।
सुन्तलाकै। हजुर।
त्यहाँ जाँदा त्यहाँको भौगोलिक ऊ हेर्दा र हाम्रो यहाँको हेर्दा धेरै फरक देखेँ सर मैले।
हजुर।
अनि त्यसपछि मलाई के भयो भने अनुभव, गरेदेखि के हुँदो रहेनछ त, आफ्नो माटोमा गऱ्यो भने जे पनि फल्दो, सुन फल्न सक्दो रहेछ भन्ने जस्तो भावना भयो सर मलाई त्यहाँबाट।
हजुर। तालिमले त्यो सिकायो।
त्यो धेरै मलाई त्यो तालिम धेरै महत्त्वपूर्ण भयो सर।
हजुर।
अनि त्यसपछि मैले त्यहाँबाट आएर त्यहाँ जाँदा मैले यो बिरुवा हाँगा बल्याएर बिरुवा बनाउनु, हामीलाई त अब यस्तो बिरुवा पाइन्छ, अब संस्थाबाट ल्याउने हो भन्ने थाहा भएन पहिला।
हजुर। हजुर।
अनि यो हाँगा बल्याएर मैले हाँगालाई पनि सारेँ। त्यो अब यी कुनै कुनै बोटो हाँगा हो सर त्यही बिरुवाको, त्यो तालिममा गएर सिकेर।
हजुर।
अनि पछि पछि अनि हामीले एउटा यो समूह बनाऊँ, यस्तो हुँदो रहेछ भने मैले लोकनाथलाई नै म आफूले, बाबु हजुरले जान्नुभएको हामीले भन्दा बढी
हजुर। यहाँको छिमेकी लोकनाथ ढुङ्गानासँग।
लोकनाथ हजुर हजुर यो गर्नुपर्छ भनेर हामीले एउटा समूह बनाएर दर्ता गऱ्यौँ सर।
हजुर।
सुरु हामीलाई नगरपालिकाले हेरेको हामीलाई 20,000 रुपियाँ यो सुन्तला बगैँचा व्यवस्थापनलाई भनेर नगरपालिकाले हामीलाई सहयोग गर्नुभएको थियो।
सहयोग गर्यो। हजुर।
अनि त्यसपछि हामीले त्यहाँबाट यो समूह दर्ता गरेर अनि समूहबाट बिरुवा ल्याउनेसम्म माध्यम भयो सर हामीलाई बन्यो।
बन्यो। जे होस्, त्यो सबभन्दा पहिला त यहाँलाई त्यो पाल्पामा गएर लिएको तालिमले आँखा खोलिदियो, आँखा खोलिदियो।
हजुर हजुर, मलाई त्यो तालिमले धेरै धेरै कुरा सिकायो। हजुर
र त्यति बेला त्यो तालिम लिइसकेपछि मैले सुन्तला लगाएको ठिक गरेको रहेछु भन्ने बनायो।
हजुर
जस त्यहाँबाट धेरै सिक्न पाइयो।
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 हजुर
अनि यो अहिले आएर त फर्म पनि दर्ता गर्नुभयो होइन?
हजुर, गरेँ गरेँ।
फर्म दर्ता गरिसकेपछि अहिले यति राम्रो बगैँचा छ।
हजुर
अब विगतमा त क्रमशः 700बाट यहाँले आम्दानी लिन थाल्नुभयो होइन?
हजुर, सुरु 700बाट लिएको सर।
700, 3000 अनि 7000 सम्मको बिक्री हुँदै जाँदा 16,000सम्म थाहा छ, त्योभन्दा पछाडि कति पारियो।
हजुर, 7,000 16,000सम्मको थाहा छ।
ठिक छ, जे होस् क्रमबद्ध रूपमा हामीले यसको आम्दानी लिँदै गइयो र आफूलाई पनि उत्साह हुँदै गयो।
हजुर हजुर, गयो। अनि अहिले त लगभग सर अब त
गत वर्ष यहाँले आफ्नो फर्मबाट कतिको सुन्तला बिक्री गर्नुभएको थियो?
मैले 2,25,000को।
25,000को।
हजुर
हजुर। यहाँ त हजुर लगायतको 5वटा दाजुभाइको बगान रहेछ यहाँ होइन?
हजुर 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 हजुर,
त्यसमध्येमा हजुरको भागबाट मात्रै यहाँले 2,25,000को बिक्री गर्नुभयो।
मात्रै 25,000। हजुर हजुर।
यो वर्ष कति जति होला जस्तो छ?
खै सर, अब अहिलेभन्दा अगाडि हामीले यो तौलको हिसाबले हामीले दिएनौँ। अहिले आफूले आफ्नो बगैँचामा आफै टिप्ने र हामीले जोखेर बेच्ने भन्ने निर्णय हामी घर परिवारमा त्यस्तो भएको छ।
हजुर। हजुर।
अब आजै बेचिँदैन। अब अहिले कति पर्छ, हामीले 3 भन्दा माथि नै जान्छ कि जस्तो लाग्छ।
3 लाखभन्दा बढीको यसपटक पर्ने सम्भावना छ।
हजुर हजुर हजुर,
भनेपछि यहाँको यो 5जना दाजुभाइको फर्ममा करिब करिब 15 लाख जतिको सुन्तला यहाँ छ होइन?
15 लाखको हजुर छ। हजुर,
यहाँको सुन्तला यहाँको स्थानीय व्यापारीहरूले खरिद गर्छन् कि अलिक परबाट आउँछन्, अर्थात् हजुरहरू आफै बिक्री गर्नुहुन्छ?
अहिलेसम्म हामीले पनि बिक्री गरेनौँ सर। यहीँका स्थानीय व्यापारीले नै दियो, तर हामी यतिसम्म घाटामा गइया रहेछ भन्ने बल्ल थाहा अहिले बुझियो।
अहिले बुझ्दै गइयो। हजुर। त्यो स्थानीय व्यापारीलाई दिँदाखेरि के हुँदो रहेछ, बिचौलियाहरूमा बढी चलखेल हुँदो रहेछ होइन?
हजुर, हुँदो रहेछ। हजुर,
हामी मर्कामा पऱ्यौँ
हामी किसानहरू त उयो अझ 2-4 वर्ष अगाडि त हामीलाई केही पनि थाहा थिएन। अब सुन्तला माग्न आयो, ल यति हो दाम पैसा भन्यो, अनि त्यसरी ल हुन्छ भने छोडियो।
भने हुन्छ भने दियो। हजुर।
अनि अहिले यो हामीले जुन यो पकेट भन्न पहिला हाम्रो यो समूहको नाम नमुना सुन्तला उत्पादक कृषक महिला समूह थियो सर।
हजुर।
अहिले त्यसमा 1 वर्ष अगाडि हाम्रो यो पकेट क्षेत्र
घोषणा भयो।
भयो 2 वर्ष अगाडि।
हजुर हजुर,
अनि धेरै कुरा त हामीले यो समूह मार्फत र हामी यो स्याङ्जा कृषि ज्ञान केन्द्रबाट पनि धेरै अवसर सिक्ने अवसर पायौँ र त्यसमा पनि हामी हजुर हजुर हजुर
सिक्ने अवसर मिल्यो। हजुर, त्यसै समूह गठन गरेपछि यहाँलाई लाभ भयो, धेरै प्राविधिक ज्ञान पनि लिन पाइयो होइन। यसबाट कसरी बढी मुनाफा लिने होइन, बिक्री वितरणमा के के कुरामा ध्यान दिने अथवा यो बिरुवा लगाउँदा र बुटाको संरक्षण कसरी गर्ने लगायतका विषयमा यहाँलाई त्यो समूह बनाएपछि र तालिमले सिकायो।
हजुर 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 सिकायो। अहिले त लगभग धेरै कुरा अनुभव जानकारी भयो सर, अब पहिला जस्तो छैन अहिले हामी।
हजुर, त्यो सुरुमा जुन दुःख गर्नुभयो र अहिले आएर यसरी वार्षिक रूपमा एउटा आम्दानी लिन थाल्नु भएको छ, अहिले यहाँलाई कस्तो अनुभूति भएको छ?
हजुर अहिले त के भन्ने सर, अब हामीले तल खेतमा धान रोप्थ्यौँ, मैले नि रोप्नु एक्लै पनि अब यो सुन्तला बालबच्चा अनि तल खेत गर्थेँ।
हजुर
अहिले त्यो मल पनि खेतलाई पनि दिन नपुग्ने मलको अभाव भयो हामीलाई।
हजुर
अनि त्यसपछि हामीले खेतमा काम गरेर भन्दा हामीलाई यही बारीमा काम गरेर आफ्नो माटोबाट आफूलाई आय आर्जन, हामीलाई अब आफ्नो परिवारको पालन पोषणको लागि हामीलाई आत्मनिर्भर हुन सकिँदो रहेछ जस्तो लागेर हामीले त्यो खेत छोड्यौँ।
हजुर,
र हामीले भएको मोल जति अब त्यो घरैको मोलले त पुग्दैन सर, पुग्दैन।
पुग्दैन। हजुर
हिजो पनि हामीले 20,000को मल मगाएछौँ। त्यसमा अब हामीले भएको लगानी जति अब सुन्तलामै गर्ने सर भनेर हामी बाहिर त्यस्तो छैन सर।
हजुर, लागिएको छ।
अब श्रीमान बाहिर हुनुहुन्थ्यो, मैले अब घरै हुनुहुन्छ, 2 वर्ष भयो।
जस्तै हजुर हजुर,
अहिले त उहाँको सहयोग छ, मैले बरु खासै त्यति गर्दैन। अब बाहिर बाहिर
अब श्रीमानको पालो, अगाडि हजुरले,
हजुर अब उहाँलाई
अब उहाँको पालो होइन।
हजुर
अब जस्तै पुर्खाले आर्जेको सम्पत्ति अहिलेका सन्ततिले प्रयोग गर्ने भन्छन्, श्रीमतीले आर्जेको एउटा उद्यानमा अहिले श्रीमानले त्यसलाई अरू मलजल थप्ने जिम्मा दिँदै हुनुहुन्छ होइन।
हजुर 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 हुनुहुन्छ उहाँको।
जस्तै अब श्रीमान विदेशमा हुनुहुन्थ्यो, आइसकेपछि उहाँले कसरी हेर्नु भएको छ यो सुन्तला खेतीलाई? राम्रो मेरो श्रीमतीबाट राम्रो भएछ भन्नुभएको छ कि अलिक दुःख बढी गरेको रहेछ भन्नुभएको छ?
होइन होइन त्यस्तो छैन सर, हामीलाई दुःख लाग्दैन, उहाँलाई पनि छैन, खुसी हुनुहुन्छ।
हजुर हजुर, जे होस् श्रीमतीले म नभए पनि घर बस्दा राम्रो गरेकी रहेछन् भन्ने उहाँलाई पनि लागेको छ।
हजुर त्यस्तो
जे होस् प्रदेशमा भन्दा पनि यहाँ पनि राम्रो हुँदो रहेछ भन्ने पनि पर्यो।
हजुर विदेश हो त नि, खालि विदेशको भरमा नेपाल अडिनु पर्दो रहेछ जस्तो लाग्न थाल्यो अब त।
हजुर, जे होस्
अब यहीँ पनि गरे हुने रहेछ, फल्ने रहेछ,
हजुर,
गर्न सके। अब हामीलाई त अब त पहिला हामीलाई यही पखेरो धेरै हुन्थ्यो सर, अहिले यही पखेराको अभाव भइसक्यो, साँघुरो लाग्यो हामीसित, अब खाली जग्गा छँदै छैन।
साँघुरो लाग्यो। हजुर, अलिकति पाए दुईवटा बिरुवा रोपिहाल्न पाए हुन्थ्यो भन्ने भयो।
त्यस्तो लाग्छ सर। अहिले पनि हामीले अब यो भेगमा अहिले पनि 3000 बिरुवा गयो सर, ल्याएको हामीले हो।
हजुर
अहिले 2 लाख रुपियाँ जिल्लाबाट परेको थियो, त्यसबाट अहिले बिरुवा र निलो तुथो
हजुर हजुर,
ल्याएर अहिले त्यो वितरण गऱ्यौँ हामीले सबै किसानहरूलाई।
रोप्ने र छर्ने काम गर्यो।
हजुर
यहाँको यो समूहले जुन कृषि ज्ञान केन्द्रले सहयोग गर्यो होइन र त्यसलाई प्रयोग गर्नुभएको छ, यो समूहमा कतिजना हुनुहुन्छ?
हजुर हजुर हजुर। समूहमा पहिला त थियौँ सर 40 जना लगभग, पछि पछि ए कसैले केही गर्ने होइनन् भन्ने अनि छोड्ने, खासै वास्ता नगर्ने कसैले नि, अनि सहयोग नदिने।
हजुर
अब 5 वर्ष भयो यो समूह बनाएको सर। अब 2 वर्ष यो नमुना कृषि सहकारी के अरे समूह नै भयो के अरे, त्यसपछि अहिले पकेट क्षेत्र भयो।
हजुर,
अनि 5 समिति चेन्ज गरौँ, हामीले सक्दैनौँ। अहिले अब 4 लाख रुपियाँ पर्छ, त्यसलाई अब 8 लाख रुपियाँ त काम गरेर देखाउन पर्यो।
पऱ्यो।
अब हामीले सकिएन, ल नि त समिति चेन्ज गरौँ भन्दा कसै कोही अगाडि सर्नु त्यस्तै।
अहिले कतिजना हुनुहुन्छ यो समूहमा?
बिरुवा त हामीले अब समूहभित्रको भनिँदैन सर, हामीले गर्छौँ भन्नेलाई हामीले दिन्छौँ, सहयोग गर्छौँ।
हजुर हजुर, दिन्छौँ। हजुर हजुर
अब अनुदानका बिरुवा ल्याएर हामीले दिया छौँ, अनुदानको तुथो बाँड्यौँ, दियौँ होइन।
हजुर।
हामीले यो अब यही ठाउँमा यही उसमा समूहभित्र यति छन्, बाहिरकालाई दिइँदैन भनिँदैन,
छैन। हजुर। जे होस् हजुर, त्यो समूहमा काम गर्दै जाँदा कतिलाई अब जाँगर चल्यो, कतिलाई चलेन, तर पनि यहाँहरूकै एउटा सक्रियतामा एउटा कृषि समूह पनि गठन भयो र यहाँ अहिले एउटा पकेट क्षेत्र पनि घोषित भइसकेको छ र यहाँहरूकै एउटा जोस, यहाँहरूकै सक्रियतामा आज यो ठाउँमा आएको छ।
गर्छौँ भन्नेलाई चलेन त। हजुर हजुर भयो हो। हजुर हजुर
यस अहिले यो क्षेत्रमा यहाँको यो प्लटमा मात्रै 5 भाइको एउटा होइन, यहाँको एका घरको 5 भाइको प्लटमा मात्रै अहिले वर्षमा 15 लाखभन्दा बढीको सुन्तला बिक्री भएको छ भने यो गाउँमा त
हजुर हुन्छ। हजुर।
यही अनुपातमा सुन्तलाहरू उत्पादन भइरहेको छ।
यो अघिल्लो वर्ष यो सुपरजन यो एलादी भन्दा हाम्रो यहाँ 17 लाखको अन्तरालमा हाम्रो उत्पादन बढी थियो सर यो क्षेत्रमा।
हजुर। अब अहिले कस्तो हुन्छ?
अहिले कस्तो हुन्छ हेरौँ होइन।
अहिले पनि जे होस् त्यही अनुपातमा छ।
हजुर अहिले नि राम्रो छ। अहिले सबैले छिटै सुन्तला बेच्नुभयो,
अघि यो जस्तै कृषि ज्ञान केन्द्रले पनि सहयोग गरे यहाँलाई होइन, जस्तै अब यो अहिले त कता कता सरकारले पनि अब त्यो सम्बन्धित निकायबाट यस्तै तपाईँहरू जस्तै कृषकहरूलाई सम्बोधन गर्ने, प्रोत्साहन दिने कार्यक्रमहरू ल्याएको सुनिन्छ।
धेरै सहयोग गर्नु।
यहाँले पनि एउटा थोरै त पाएको उल्लेख गरिसक्नुभयो।
हजुर।
यस्तै बेला बेलामा अरू साथ सहयोग मिलेको छ कि छैन?
अरू छैन सर।
अहिले चाहिँ एकपटक पाइयो,
भन्न यो समूह मार्फत त हामीले एकपटक 3 पटक आयो सर।
3 पटक आइसक्यो।
पहिला 50,000 आयो अघि पहिलो वर्ष, दोस्रो वर्ष थिएन, तेस्रो वर्ष कसो, तेस्रो वर्ष 1 लाख आयो।
हजुर। हजुर
अहिले गत वर्ष 2 लाख थियो, अहिले 4 लाख छ सर।
हजुर।
अब गर्न सक्यो भने
यस हजुर, यस गर्दै गयो भने, गर्न सक्यो भने अनुदान पनि प्राप्त हुँदो रहेछ भन्ने त भयो।
हजुर हजुर भयो
त्यसले त धेरै राहत त महसुस भयो नि होइन, काम गर्नेहरूको लागि।
भयो भयो। अनि हामीले यो मोडल फर्मको लागि हामीले यो यहाँ माथि प्लास्टिक पोखरी बनाउने भनेर दुईवटा सिँचाइलाई सानो मोडल फर्मलाई परेको छ सर। अहिले पारे यो बगैँचालाई
हजुर हजुर
यो व्यक्तिगत तर्फबाट अनि स्याङ्जा ज्ञान केन्द्रको सहयोगबाट भन्नु पर्यो।
हजुर।
अब आधा खर्च आफूले पनि गर्न पर्यो।
पर्यो। हजुर,
हाम्रो यहाँ सबैभन्दा दुःखको कुरो यसलाई सिँचाइ नभएको कारणले अलि थियो।
अलिकति समस्यामा थियो, अब चाहिँ त्यो पनि समाधान हुनेवाला छ,
हजुर अब समाधान हुन्छ कि अब पर्छ नै होला लगभग। अब सबै कुरो त्यहाँ सबै बढिराखेको छ।
प्रक्रियामा अगाडि बढेको छ। ठिक छ, होस् र यहाँको सपना पनि पुरा होस्।
हजुर
जस्तै अब भनौँ न, अब यहाँले हिजोदेखिको जुन सङ्घर्ष गर्नुभयो र एउटा भन्छ नि परिश्रमको फल मिठो हुन्छ, हिजो गरेको परिश्रम आज गुलियो सुन्तला खाँदाखेरिको आनन्द होइन, त अहिले आएर अन्त यहाँले अघि भनिसक्नुभयो साह्रै आनन्दको अनुभूति भएको छ होइन, अरूले पनि यसरी गर्नुभएको छ, हजुरहरूले गरेको देखेर अरू पनि एउटा उत्साही हुनुभयो, सबैले गर्न लाग्नुभयो होइन।
हजुर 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 सबैले गर्नुभएको छ सर। अहिले पहिला यो माथि पुरै जङ्गल थियो, अहिले पुरै फाँडेर सुन्तला हेर यहाँ थियौँ थोरै जग्गा, त्यही 10 रोपनी जग्गा जति बाँझो छ सर, नत्र अहिले यो पुरै सुन्तला गएछ।
हजुर,
अबको 4 वर्षमा यो माथि यो ठाउँ त पक्का वालिङको एउटा स्मार्ट सिटीको बन्छ सर।
सुन्तलामय बन्छ, त्यसमा चाहिँ ढुक्क छ।
हामीलाई धेरै खुसी छौँ हामी।
हजुर हजुर। अब जस्तै भनौँ न, यहाँले त एउटा अनायासै सुरुवात गरेर आज व्यावसायिक बन्नुभयो होइन, जस्तै अरूले पनि कसैले यो सुन्तला खेती गर्न चाहेदेखि अथवा कोही व्यावसायिक बन्न चाहन्छन् भने यहाँले के भन्नुहुन्छ?
हजुर हजुर। मैले त सबैलाई पहिला प्रथम मैले सबै शुभकामना मेरो आफ्नो माटो खाली नराखेर बाँझो नराखेर गर्यो भने हुँदो रहेछ भन्ने कुरा सेयर गर्छु सर मैले।
हजुर,
र सबैलाई भन्छु कि यो विदेशको भर पर्नुभन्दा आफूले आफ्नै देशमा आफ्नै घर बसेर गर्यो भने आफ्नो परिवार
सजिलोसँग
सजिलोसँग आफ्नो घर चलाउन सकिँदो रहेछ भन्ने कुरा मलाई थाहा भयो सर।
विश्वास। हजुर
अब त्यसो भनेपछि मैले त्यही नै हो भने सबैलाई मैले त्यही हो भन्ने।
हजुर। जस्तै अहिले पनि भनौँ न, जसरी यहाँको श्रीमान पनि युवा अवस्थामा विदेश जानुभयो, अहिले पनि त विदेश जाने क्रम रोकिएको छैन होइन, तर पनि युवाहरूमा अझै पनि कता कता यो चेतना नआएको कि भन्ने जस्तो लाग्छ, यहाँलाई के लाग्छ?
हजुर छैन छैन। हजुर त्यही सर, अब रोजगारीको सिर्जना भनौँ भने छैन भनौँ भने नगरेर हो कि भन्नु पऱ्यो।
हजुर।
छ भनौँ भने अब के भनौँ है।
हजुर, ठिक छ। जे होस्, यहाँले गरेको जुन उद्यमशीलता हो, जुन हिजोको एउटा सोच हो, त्यसले आज यो स्थान प्राप्त गरेको छ।
हजुर,
भोलि पनि यही अनुसार अब अझै फल्दै जाओस्, फुल्दै जाओस्, जुन यो यहाँको बगैँचाले पनि प्रमाणित गरिसकेको छ, होइन?
धन्यवाद सरलाई।
धेरै अब समय दिनुभयो यहाँलाई, धेरै धेरै प्रगतिको कामना पनि गर्छौँ।
हस्, धन्यवाद।
अरू केही हाम्रा दर्शकहरूलाई केही भन्न बाँकी छ?
खै खासै छैन सर।
हजुर,
गऱ्यो भने यो माटोमा सुन फल्दो रहेछ। अब सबै लाइमिली गरेर होइन, बाहिरको भर नपरौँ विदेशीहरूको, आफ्नै माटोमा सुन फलाउँ भन्ने त्यही नै हो मेरो शुभकामना।
हस्, धन्यवाद छ।
हस्, धन्यवाद वालिङ टेलिभिजनलाई।
आदरणीय दर्शक महानुभावहरू, प्रस्तुत थियो स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 2 सियाले गाउँडाँडाकी सुन्तला उत्पादक कृषक तुलसा देवी पौडेलको सुन्तला बगानको अवलोकनसँगै प्रत्यक्ष अनुभव। तुलसा देवी पौडेलले जस्तै खाली समयको सदुपयोग गरेर लाग्ने हो भने अवश्य पनि आफ्नै ठाउँमा आय आर्जन गर्न सकिन्छ। किसानहरू यसरी सुन्तला उत्पादनमा लागिरहँदा उत्पादित सुन्तलाको भण्डारणको व्यवस्था नहुँदा र सस्तो मूल्यमा बिक्री गर्नुपर्दा उचित मूल्य पाउन नसकेको दुखेसो पनि उत्तिकै पेचिलो छ। उत्पादन भएका सुन्तलाका लागि शीत भण्डारको व्यवस्था हुन सके किसानहरूमा थप राहत र उत्साह मिल्ने देखिन्छ। समयमै सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? हाम्रो फोन नम्बर 063 440 069 मा फोन गरी सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँ पनि यसै गरी उद्यमशील क्षेत्रमा क्रियाशील हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँका अनुभवहरूलाई पनि यसै गरी प्रस्तुत गर्नेछौँ। आगामी हप्ता अर्को स्थानको कार्यक्रमको साथमा आउने नै छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद छ। हवस् त आजको कार्यक्रमबाट म लगायत जीविकाका पाइला युनिट पनि बिदा चाहन्छ। नमस्ते, जय किसान, जय उद्यमशीलता।